And welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्नीको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनसँग जोडिएको लोकल लेभलको होस्, नेसनल लेभलको होस् या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमा बहस गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म जाने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। कार्यक्रम दृष्टिकोणमा आजभोलि हामी नेपालको वर्तमान राजनीतिक परिवेश, आगामी दिनका च्यालेन्जेसहरूको सन्दर्भमा कुरा गरिरहेका छौँ। आज हामीसँग एज स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ झनक प्याकुरेल, एकीकृत राप्रपा राष्ट्रवादीका नेता, केन्द्रीय सदस्य। Welcome sir.
धन्यवाद।
राप्रपा, समग्र राप्रपाकै र एकीकृत राप्रपा राष्ट्रवादीले 2074मा पाएको यो अकल्पनीय हारको विश्लेषण भयो सर?
भयो, हामीले पार्टीमा विश्लेषण गऱ्यौँ।
तपाईँहरूको कन्क्लुजन के रह्यो?
अब कन्क्लुजनमा चाहिँ हामीले के निकालेका छौँ भने लवेशजी, मूलत हाम्रो पार्टी समूल राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित भएर तीनवटा टुक्रा भयो भन्ने खालको मेसेज गयो, नम्बर एक। त्यसकारण हामीले अपेक्षाकृत मत पाउन नसक्नुको कारण एउटा त्यो। दोस्रो, हामी जतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी एकतापछि कमल थापाले अध्यक्षता गर्नुभएको थियो र उहाँसँग उहाँको कार्यशैली र उहाँको काम गराइप्रति असहमति हुँदै डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा हामीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गऱ्यौँ। यो 73 चैतको 16 गते। र तत्पश्चात हामी यस्तो भयौँ कि अब समग्रमा भन्दा स्कुलमा भर्ना हुने बित्तिकै एक्जाममा सरिक हुनु पर्यो, यानि कि हामीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको मुलुकभरि सदस्यता समेत चाहिँ वितरण गर्न सक्ने अवस्था रहेन, भ्याइएन, समय भ्याएन, हामी तुरुन्तै निर्वाचनमा जानु पर्यो, जसका कारणले हामीले निर्वाचनमा निर्वाचन चिन्ह पनि पाएनौँ। लोकल लेभलमा निर्वाचन चिन्ह लिन नसक्नुको कारणले पनि अब त्यो समय भ्याइएन पनि, जसका कारणले गर्दा हाम्रो प्रष्ट निर्वाचन चिन्ह भएन। अब इन्डिपेन्डेन्ट हामीले केही ठाउँमा निर्वाचन लडायौँ लोकल लेभलमा। लडाउँदाखेरि के भयो त भन्दा अब त्यो 5 जनाको टिममा जुन किसिमको कम्पोजिसन छ निर्वाचनको, र त्यसमा त्यो 5 जनाको टिममा चाहिँ अब दलितदेखि लिएर महिलादेखि लिएर सबै चाहिँ उम्मेदवार बनाउनु पर्ने र तिनीहरूलाई पृथक व्यक्ति व्यक्तिलाई पृथक पृथक चिन्ह प्रदान गर्नुपर्ने भावनाले कन्फ्युजन भयो, जसका कारणले गर्दा हामीले मत अपेक्षाकृत मत स्थानीय निर्वाचनमा लिन सकेनौँ। स्थानीय निर्वाचनमा त्यो मत लिन नसक्नु नै अब हाम्रो लोवर लेभल जुन ग्रासरुट लेभलको जग कमजोर भयो र तत्पश्चात हामीले अहिले यो आम निर्वाचनमा सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा हामीले मत अपेक्षाकृत मत प्राप्त गर्न सकेनौँ, नम्बर एक। नम्बर दुईमा गएर के भयो भन्दा हामी पछि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी टुक्रियो, हामी चाहिँ बाहिरिएका, हामी चाहिँ निस्किएका हौँ, त्यो शैलीसँग नेतृत्वसँग असहमत भएर निस्किएका हौँ। र अर्को एउटा पशुपति शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा फेरि निस्कियो, त्यहाँबाट 18 जना माननीय सहितको चाहिँ टोली त्यहाँबाट चाहिँ निस्क्यो। त्यो पार्टीबाट निस्किसकेपछि उहाँहरूले पनि निर्वाचन चिन्ह हलो नै दाबी गर्नुभयो। निर्वाचन आयोगले एउटा कुरो के गरिदियो भन्दाखेरि दुईटै दललाई हामीले पहिला मागेका थियौँ, उहाँहरूले पछि माग्नुभयो, उहाँहरू पछि डिभाइड भएर आउनुभयो, दुईटै दललाई चाहिँ हलो निर्वाचन चिन्ह दिनुभयो। एउटालाई गोलाकारभित्रको हलो दिनुभयो, अब हामीलाई ए राप्रपा राष्ट्रवादीलाई वर्गाकारभित्रको चाहिँ हलो दिनुभयो, जसको कारणले गर्दा जनतामा कन्फ्युजन आयो, मतदातामा कन्फ्युजन आयो र समग्रमा भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जनताको इस्यु उठाउन सक्दैन कि भन्ने जनतामा एक खाले आशंका पैदा भयो। अब यिनीहरू यो पटक पटक चाहिँ डिभाइड हुनिरहने, फुटिरहने यिनीहरूको यो चरित्रै रहेछ भन्ने हिसाबले वास्तवमै भन्ने हो भने हामीसँग जनता एकदम चिडिएको र रिसाएको अवस्थालाई हामीले बुझेका छौँ र यही कुराहरू नै, यी कमजोरीहरू नै हाम्रा चाहिँ यो निर्वाचनको समीक्षामा हामी त्यो कन्क्लुजनमा पुगेका।
जनता रिसाएको, जनताको मुद्दा उठाउन नसक्ने भन्ने जनतालाई लागेको, त्यसको एकल कारण दोस्रो संविधान सभामा जहाँ तपाईँ एकीकृत रूपमा हुनुहुन्थ्यो तपाईँहरू, त्यहाँ कमल थापाको एक्टिभिटिजले ड्यामेजै गरिदियो भन्यो भने सही भने या गलत?
होइन, जनताको मुद्दा उठाउन नसकेको भनेको होइन, जनताको मुद्दा त हामीले सही रूपमा उठाएका छौँ लवेशी, किनकि त्यो हामीले उठाएका मुद्दाहरू बोकेर गन्तव्यमा पुर्याउँछन् भन्ने किसिमको विश्वसनीयता जनतालाई दिन नसकेको र त्यो हामीले त्यो समय हामीलाई प्राप्त नभएको कारणले पनि यो भएको हो।
मैले कमल थापाका एक्टिभिटिजहरू दोस्रो संविधान सभामा रथयात्रा गरेर गाईलाई सहरमा अघि लगाएर लडिएर 25 सिटसहित छिरिएको थियो, पावरफुल भएर सर, त्यत्रो ओज तेज सडकमा कमल थापाले के के गल्ती गर्नुभयो आज, त्यो पनि त सिंहावलोकन हुनु पर्ला नि।
हो, वास्तवमा त्यतिखेर लवेशी के थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा थियो। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल थियो, कमल थापाले नेतृत्व गर्नुभएको।
हजुर।
अब एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने थियो जुन पशुपति शमशेरले नेतृत्व गर्नुभएको थियो, पछि आलो पालो गर्ने भन्ने हिसाबले त्यहाँ नेतृत्वको भएको थियो, हामीले व्यवस्थापन गरेका थियौँ। त्यतिखेर यस्तो अवस्था सिर्जना गर्नुभएको थियो, कमल थापाजीले उठाउनु भएको मुद्दाहरू, विषयहरू नेपालको समसामयिक राजनीतिमा अत्यन्त प्रभावकारी मुद्दाहरू उहाँले उठाउनु भएको थियो र ती मुद्दाको पछाडि नेपाली जनताले एउटा विश्वास गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेकै कमल थापा हो भन्ने खालको मेसेज एउटा स्थापित भइसकेको अवस्था थियो। अब जसका कारणले गर्दा उहाँले उठाउनु भएको हिन्दू राष्ट्रको मुद्दा र त्यसपछि संवैधानिक राज संस्थाको मुद्दा र त्यो मुद्दाको पेरिफेरीमा रहने सम्पूर्ण शक्तिहरूले तात्कालीन अवस्थामा कमल थापाजीलाई विश्वास गरेर त्यो मत प्रदान गरे र साँच्चै भन्ने हो भने त्यो मुलुकमा एउटा चौथो शक्तिको रूपमा उहाँले पार्टीलाई स्थापित गर्नुभयो। अब तत्पश्चात उहाँ पछिल्लो समय उहाँले ती मुद्दाहरू केवल आफूले सत्ता प्राप्त गर्ने भर्याङको रूपमा, सत्ता प्राप्त गर्ने एउटा स्टुलको रूपमा ती मुद्दाहरूलाई प्रयोग गर्नुभयो, जसका कारणले गर्दा पार्टीमा विकर्षण बढ्दै गयो, झन्झन ठुलो खाडल बन्दै गयो। यसको समूल म तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भने, जस्तो कि हेर्नुहोस्, पछिल्लो समय उहाँ केपी ओलीको नेतृत्वमा यो मुलुकमा सरकार बन्यो, उहाँ उप प्रधानमन्त्री। त्यसपछि प्रचण्डको नेतृत्वमा सरकार बन्यो, त्यसमा पनि उहाँ उप प्रधानमन्त्री। अहिले शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा सरकार बन्यो, त्यसमा पनि उहाँ उप प्रधानमन्त्री। भनिसकेपछि उहाँलाई त उप प्रधानमन्त्रीको पद पाएपछि उहाँले मुद्दाहरू बिर्सिदिनु भयो र जनताले अपेक्षा गरेका कुराहरूलाई राप्रपाले एड्रेस गर्छ भन्ने किसिमको भावनामा रास आयो र जसको कारणले गर्दा आज परिस्थिति यो भयो र पार्टीका अरू सिनियर नेताहरू पनि सँगै बसेर जान सक्ने परिस्थिति निर्माण भएन। वास्तवमै भन्ने हो भने नेपाली जनतालाई एक खाले धोका भयो र उहाँले दिनुभएको धोकाको कारणले पनि अनि राप्रपा भनेको नै यो अब धोका दिनेहरूको चाहिँ एउटा जमात हो कि भन्ने खालको चाहिँ मेसेज नेपाली जनतामा गयो।
74को आम निर्वाचन र त्यसको परिणाम स्ट्रङ वाम गठबन्धन, अबको 5 वर्ष वामपन्थीहरूको शासन, अहिलेको चित्र। अब तपाईँहरू जस्तो साना पार्टीले आफ्नो स्पेस देख्ला? अब नेपालको पोलिटिक्समा यो सानो सानो पोलिटिकल मिसन्सहरू भएको पार्टीहरूले आफ्नो स्पेस बनाउन सक्लान्? त्यो स्पेस कहाँ बनाउलान्?
हजुर, अब पहिलो कुरो त लवेशी हेर्नुहोस्, अब यो के छ भने यो तेस्रो विश्वका राष्ट्रको राजनीतिक जहिले पनि तरल हुन्छ। जब जनताको अपेक्षामा माथि हुन्छ। मिनिमम रिक्वायरमेन्ट जनताको चाहिँ फुलफिल भएको अवस्था छैन। हामी कहाँ धेरै अभाव छ र त्यसमाथि हाम्रो भूराजनीतिक अवस्था पनि त्यही किसिमको छ। र अहिले यो 74को निर्वाचनमा जुन ढङ्गले एउटा गठबन्धनको रूपमा पार्टीहरू आए र वाम गठबन्धनको पक्षमा जनमत गएको देखियो, त्यो वास्तवमा जनताले मत दिएको हो। अब तथापि त्यो के छ भन्दाखेरि जनताले स्थिरता, राजनीतिक स्थिरता चाहेका छन् भन्ने किसिमको मेसेज चाहिँ गएको छ। र मलाई लाग्छ अब यो गठबन्धन चाहिँ यो मुलुकको समृद्धिको लागि र यो मुलुकको समस्याहरूलाई एउटा गन्तव्यमा पुर्याउनको लागि भएको हो भन्ने कुरोमा तपाईँको अहिले पछिल्ला घटनाक्रमहरूले पनि धेरै कुराहरू पुष्टि गरेकै छ। र मैले भनिरहनु पर्दैन कि यो गठबन्धन केवल आफ्नो शक्ति सञ्चित र पद प्राप्तिको लागि मात्रै हो भन्ने किसिमको सङ्केत प्रष्ट रूपमा आइसकेको छ।
खैर त्यो त गठबन्धन र ठुला दलका कुरा हुन्। 46 सालदेखि पोलिटिकल पार्टीको एउटा खेमा एउटा फोर्स त्यसलाई इन्जोय गरेर आइरहेको छ। आलोचना गरौँ या जे गरौँ, म चाहन्छु यहाँहरूको पार्टीले का चाहिँ एजेन्डामा कुरा गरौँ न त।
हजुर हजुर
अब हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र तपाईँहरूका दुईटा मुद्दा, दुइटै आजको दिनमा 2008मा आउटडेटेड मुद्दा इन नेपाल।
हुन्छ।
यसलाई लिएर अब के राजनीति गर्नुहुन्छ?
होइन, एउटा कुरो लवेशी तपाईँले के बुझ्नुहोस् भने मूलत तपाईँले आउटडेटेड मुद्दा भन्नुभयो, यो आउटडेटेड मुद्दा होइन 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 होइन।
हजुर, चुनावको परिणामले बताउँदैछ सर, संविधानले बताउँदैछ।
मैले अघि नै भनिहालेँ, नेपालको राजनीतिक यो तेस्रो विश्वका राष्ट्रको चाहिँ विकासोन्मुख राष्ट्रको चाहिँ राजनीतिक तरल छ।
हजुर,
जनताले के अपेक्षा गरेका छन् भने मैले अघि नै भनिहालेँ, स्थिरता र समृद्धिको अपेक्षा गरेका छन्, आर्थिक रूपान्तरणको अपेक्षा गरेका छन्। र त्यो स्थिरता र समृद्धिको जुन नारा दिएको छ त्यो मलाई लाग्छ पुरा हुने आधारहरू र त्यो सम्पन्न हुने आधारहरू केही देखिएको छैन, किनकि राजनीतिक अवस्था झन्झन तरल हुँदै गइएको छ। हामी एउटा नयाँ पोलिटिकल मोडालिटीको प्रयोगमा छौँ। नयाँ पोलिटिकल मोडालिटी विभिन्न किसिमका हुन्छन्। हेर्नुहोस्, विश्वका धेरै राष्ट्रहरू छन्, त्यहाँ विभिन्न किसिमका राजनीतिक मोडालिटी हुन्छन्। त्यो मोडालिटीमध्ये हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मोडालिटीमा छौँ हामी। र यो मोडालिटीभित्र यो मोडालिटीले नेपाली जनता र नेपालको उन्नति कति गर्छ, के के कारणले गर्न सक्छ, के के आधारले गर्न सक्छ भन्ने कुरोको बारेमा तपाईँको यो एउटा दस्तावेज हो, अमूर्त दस्तावेज हो, यो कुनै अपरिवर्तनीय दस्तावेज पनि होइन र यो आफै चाहिँ तपाईँको जनताको समृद्धिमा तपाईँको इनफ भएर आउने एउटा कुनै तथ्य पनि होइन। किनकि यसको माध्यमबाट नेपाल र नेपालीलाई सम्पन्न गराउने कुरो आफ्नो ठाउँमा रह्यो, तर पात्र को छन् त नेपालमा अहिले भन्दाखेरि विगतमा त्यही राजनीति गरेका पात्रहरू चाहिँ माओवादी केन्द्रका प्रचण्ड जस्ता पात्र, अब केपी ओली नै भए, अब अहिले शेरबहादुर नै भए, अब सिनमा नेपाली जनताले मत दिएको पात्रहरू यिनै होइनन् र। त्यसकारण अब अहिले यो पोलिटिकल मोडालिटी भनौँ, वास्तवमा यो सङ्घीयताको मोडालिटी मलाई लाग्छ नेपालमा त्यति चाहिँ फलदायी हुन्छ र सफल कार्यान्वयन हुन्छ भन्ने कुरोमा मैले मात्रै होइन, तपाईँको आत्माले पनि भनिरहेको होला, कतै सम्झिरहेछ तपाईँले।
त्यसो भए म यसो भन्नु त, हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र लिएर आएर प्रकाश चन्द्र लोहनीज्यूको लिडरसिपमा यो देशलाई लाने हुन्छ, पर्सि बिहान न्युयोर्क हुन्छ यो।
त्यसकारण होइन, पर्सि बिहानै हुन्छ भन्ने कुरो होइन। हामीले के भनेका छौँ भने हेर्नुहोस्, यो मुलुकमा 93% पोइन्ट चाहन्छन् तपाईँको ओमकार परिवारका सदस्यहरूको बसोबास छ। संसारका कुन चाहिँ देशमा छैन तपाईँको आफ्नो धर्म, मौलिक संस्कृति र परम्परा, र ती परम्पराबाट चाहिँ कुन चाहिँ मुलुक चाहिँ तपाईँको अछुतो छ, संसारका कुन चाहिँ नागरिकहरू चाहिँ तपाईँको बाहिर छन्। केही प्रतिशतदेखि बाहेक विश्वमा जम्मा तपाईँको 7 अरब चाहन्छन् मान्छेहरू चारवटा मूल धर्ममा विभाजित भएर बसेका छन्, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन र मुस्लिम। र अब त्यसमा तपाईँको अब अलिकति केही प्रतिशत चाहिँ तपाईँको अब बाहिर पनि छन् र यो भित्र धेरै शाखा उपशाखाहरू छन्। त्यसकारण नेपालको समूल पहिचानको कुरा गर्ने हो भने र अहिले तपाईँको ठुल्ठुलो कुरा आइरहेछ पहिचानको सन्दर्भमा। 94% ओमकार परिवारको हिन्दू धर्मावलम्बी सहितको ओमकार परिवारको 94% बसोबास भएको मुलुकको चाहिँ अनि तिनीहरूको चाहिँ पहिचानै छैन, अनि तिनीहरूको पहिचान चाहिँ खोइ त त्यो। त्यस कारण हामीले सुन्नुहोस्,
सर, यो संविधान नि, यो संविधान 601 ले जारी गरेका पुरा देशले धुपबत्ती बालेर स्वागत गरिएको हो। जसले विरोध गरेका थिए उनीहरूको पनि पहिचानका मुद्दाहरू थिए, न कि धर्मको मुद्दा थियो। 94% ओमकार परिवारले welcome गरेको संविधानमा हिन्दू राष्ट्रको मुद्दा लिएर कसलाई गएर भन्ने तपाईँ ओमकार परिवारको हुनुहुन्छ भनेर मोस्ट अफ the यो 94%लाई न हिन्दू राष्ट्रको मुद्दामा कुनै इन्ट्रेस्ट छ, न आफू ओमकार हुँ भन्ने छ।
अब मूलत हेर्नुहोस्, अब यो 94% हिन्दूहरूको जुन ओमकार परिवार छ होइन यो
यो एडभोकेसी कहिले गरी भ्याउने, कहिले बुझाउने? अर्कोतिर क्रिस्चियन मिसनरिजहरूले जसरी काम गरिरहेछन्, ओमकार त होइन सर, देश कुनै यस्तो दिनमा पुग्न सक्छ जहाँ 94% क्रिस्चियन हुन सक्छन्। यही गतिमा यसै गरी जाने हो भने people are not convince with the way they have to be. र you guys political system and political party जति बेला तपाईँहरूले मौका पाउनुभएको थियो दोस्रो संविधान सभामा पथेटिकल्ली सर बेचिदिनु भयो इस्युजहरूलाई।
अब
अब के उठाउनु होला? वाम गठबन्धन आफ्नो दुनियाँमा जानेछ, उहाँहरूको कमिटमेन्ट संविधानसँग छ। आज अहिले सम्भवतः यो चर्चा गैर संवैधानिक भइरहेको छ यो डिग्रीमा कुरा गर्दाखेरि।
होइन, यसमा चाहिँ लवेसी के छ भने हेर्नुहोस्, अब यी कुराहरू जस्तो अब उहाँहरूले नेपाल जतिखेर एकीकृत नेपाल थियो, तपाईँलाई म एउटा कुरो के स्मरण गराउन चाहन्छु तपाईँको सञ्चार माध्यम मार्फत आम चाहिँ श्रोतामा चाहिँ के स्मरण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु भने अब जस्तो पहिला तपाईँको अब हामीले यो मुलुकको निर्माता पृथ्वीनारायण शाहलाई तपाईँको अत्यन्त सम्मानका साथ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस चाहिँ मनाउँदै आयौँ। हामीले यो राज्यले यसलाई स्वीकार नगर्दा पनि हामीले गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले, र यसमा पनि हामीले त अझै स्पेसल पृथ्वीवादलाई नै अगाडि बढाएका छौँ यो मुलुकको समृद्धिको लागि, यो मुलुकको स्थायित्वको लागि, यो मुलुकको शान्तिको लागि भनेर। तथापि अहिले पछिल्लो समय यस्तो अवस्था आयो कि राज्यले नै यसलाई स्वीकार्नुपर्ने स्थिति त आयो नि। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस यो त आवश्यक रहेछ, यो त हामी त गल्ती गरिरहेको छौँ, हामी त गल्ती ठाउँमा हिँडिरहेको छौँ भनिएको अवस्था हो नि त। मैले यो एउटा इक्जाम्पल दिन खोजेको। यसै गरी नेपाली जनताले अब जुन किसिमको संविधान आउँदाखेरि संविधान कतिजनाले पढे, संविधान कतिजनाले बुझे, अब यो कसैले नि बुझेन नबुझिकन आयो त मैले भनिरहँदाखेरि यहाँ मिथ्या कुरो ठुलो गफला जस्तो कुरा हुन्छ र अब त्यसकारण अब यो त तपाईँको अब सुन्नुभएकै छ तपाईँले गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले बोलेको यो चाहिँ धर्मनिरपेक्षता कहाँबाट आयो भने त मलाई पनि थाहा छैन, सुभाष नेमाङलाई सोधेर सभामुख उहाँ हुन् त कहाँबाट आयो मलाई पनि थाहा छैन।
पुरानो संविधान पनि कतिजनाले पढेको थिए, कतिजनाले बुझेको थियो र
अब अर्कोलाई सोध्नु, शेरबहादुरलाई सोध्नु धर्मनिरपेक्षता के हो भनेर तपाईँको सोद्धाखेरि खै मलाई थाहा छैन यो कहाँबाट आयो, कहाँबाट आयो, कहाँबाट आयो त यो,
कमल थापा त्यही थिए, कमल थापाले ल्यायो होला नि।
सबै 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 त्यही थिए भन्दाखेरि अब उहाँले त अब चाहिँ मलाई लाग्छ किनभने यो चाहिँ 70को जुन संविधान सभाको चाहिँ जुन संविधान सभा थियो त्यो संविधान सभाको अन्तिम अवस्थामै पनि मैले त राष्ट्रिय प्रजातन्त्र पार्टीमै रहिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष हुँदाखेरि के भनेको थिएँ भने हामीले यदि हिन्दू राष्ट्रको इस्युलाई प्रभावकारी रूपमा अगाडि लैजाने हो भने यो एउटा राजनीतिक प्रस्थान बिन्दु पनि हुन्छ हाम्रो, यो हाम्रो बटम लाइनै हो। त्यसकारण हामीले चाहिँ संसदमा हाम्रा जति सांसद सभासदहरू छन् ती सभासदहरू मार्फत अहिले संविधान संशोधनको चरण र संविधान संशोधनको विषयहरू पनि प्रवेश भएको अवस्था छ। यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र कायम हुनुपर्छ, धर्मनिरपेक्षता हट्नुपर्छ भनेर चाहिँ संविधान संशोधनको प्रस्ताव राखौँ भनेर पनि मैले चाहिँ अनुरोध पनि गरेको थिएँ र भन्दाखेरि उहाँहरूले राख्नु भएन। संविधान संशोधनको प्रस्ताव त्यहाँ दर्ता भएको भए भलै फेल होला, त्यो फेल हुन्थ्यो नै, फेल भए पनि के भन्दाखेरि
तपाईँहरूले गर्नुपर्ने त्यही थियो, राजनैतिक इमान्दारिता त्यो हुन्थ्यो।
हामीले यसरी सुरु गरेका थियौँ भन्ने किसिमको मेसेज जान्थ्यो र यो हामीलाई चाहिँ कालान्तरसम्म त्यो एउटा चाहिँ प्लेटफर्म चाहिँ हामीलाई निर्माण हुन्थ्यो। त्यसको जगमा हामीले त्यो हाम्रो पार्टीले एउटा आवाज बुलन्द बनाउँदै गएको कुरो जनतालाई थप विश्वसनीय हुन सक्थ्यो भन्ने कुरोको बारेलाई नै मनन गरेर मैले त्यो कुरो राखेको पनि हो, तर गर्नु चाहनु भएन, गर्नु भएन। अब यसको मतलब के भयो त भन्दा पछिल्लो समय उहाँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले नेपालमा बस्दा हामी राजनीतिक कार्यकर्ताहरूलाई, पार्टी पङ्क्तिलाई संविधानको विरुद्ध, सङ्घीयताको विरुद्ध, गणतन्त्रको विरुद्ध आवाज उठाउन लगाउनु भयो। अब परराष्ट्र मन्त्रीको हैसियतले विदेश भ्रमणमा गइसकेपछि उहाँले के भन्नुभयो त भन्दा ती मुलुकहरूमा विदेश, युरोप, विशेष गरी युरोपमा गइसकेपछि, युरोप त क्रिस्चियनमय छ, क्रिस्चियनहरूको नै चाहिँ देश हो त्यो, उहाँ त्यहाँ पुगिसकेपछि उहाँले नेपालको संविधान अत्यन्त उत्कृष्ट संविधान भनेर भन्नुभयो। भन्दाखेरि उहाँको प्रष्ट रूपमा द्वैत चरित्रहरू त्यहाँ देखियो र यो हिन्दुराष्ट्र र राजसंस्थाको विषय केवल सत्ता प्राप्त गर्ने भर्याङको रूपमा त्यो जनमतलाई प्रयोग गरेको प्रष्ट रूपमा देखिएपछि हामी त्यसबाट चाहिँ बाहिरिएका।
अब म अर्को एउटा यसमा कुनै डाउटै छैन, कमल थापाजीले सम्भवतः यी मुद्दाहरूमा देशको एउटा समूहलाई धोका दिनुभएको छ। त्यसको पेब्याक कसरी पाउनुहुन्छ, कहिले पाउनुहुन्छ, पाउन त थालिसक्नु भएको छ। यो सरकार जाला, उप प्रधानमन्त्री पद पनि जाला एक न एक दिन। कहिलेसम्म होल्ड गर्न सक्नुहुन्छ उहाँहरूले? नेपाल किन हिन्दू राष्ट्र हुनुपर्छ?
अब हेर्नुहोस्, अघि नै मैले अलिकति कुरा प्रवेश गरिसकेको छु
वर्तमान परिवेश, इतिहास, धर्म, इतिहासलाई नकोट्याउँ, पहिचानलाई पनि नछौँ। 2018 को विश्वमा नेपाल किन हिन्दू राष्ट्र हुनुपर्छ? त्यो भयो भने चाहिँ हामीले के पाउँछौँ? हाम्रो ब्याङ्क अकाउन्टमा 10-10 लाख रुपियाँ पैसा आउँछ, भोलि बिहान उठ्दाखेरि घर सुनको हुन्छ, प्रोस्प्यारिटी हुन्छ हामीलाई। केही आधार त भन्नु पर्यो नि।
होइन। अब यो यस्तो हो तपाईँको, यो मैले अघि नै पनि अलिकति कुरा छुटिहालेँ, इतिहाससँग अलिकति हेरिएन भने त कुनै पनि कुरोको तुलनै गर्न मिल्दैन। हेर्नुहोस्, इतिहासलाई त हेर्नै पर्छ। इतिहास भएका कुराहरू, हिजोका कुराहरू सबै बिर्सिँदै जाने हो भने त तपाईँको उही नदीमा डुङ्गा हिँडे जस्तो भइहाल्यो नि। अब हिँड्दैछ पाइलो मेट्दैछ भन्ने खालको एउटा अवस्था देखिन्छ। त्यस कारण इतिहास त हेर्नै पर्छ। इतिहासले नै नयाँ चाहिँ कदमको तपाईँको सङ्केत गर्छ, नयाँ कदम कहाँ जान्छ, कसरी टेक्छ भन्ने कुरोको चाहिँ तपाईँको आधार निर्माण हुन्छ। त्यस कारण संसारका धेरै मुलुकहरू आफ्नै किसिमका धर्म, संस्कृति र परम्पराबाट चाहिँ तपाईँको जेलिएका छन् र मानव सभ्यतामा आफ्नै किसिमको सभ्यता, आफ्नैपन, आफ्नै पहिचान हुन्छ र त्यो पहिचानलाई नेपालमा हिन्दू राष्ट्रको पहिचान अत्यन्त तपाईँको आवश्यकीय पहिचान हो। किनकि विश्वमा 1 अरब 40-50 करोड हिन्दूहरू छन्, बसोबास गर्छन् र त्यो 1 अरब 40-50 करोड हिन्दूहरूको एउटा पहिचानको केन्द्र हिन्दुराष्ट्र नेपाल मात्रै हो र जसका कारणले गर्दा नेपालीहरू चाहिँ हिन्दू छन् र यसमा पनि ओमकार परिवार, यहाँ हिन्दू बुद्धिस्ट सबै मिलेर हिन्दू धर्म यस्तो धर्म हो। तपाईँलाई म यो आवश्यक किन भनेर भन्नुहुन्छ भने पनि यस्तो धर्म हो, हिन्दू धर्मले अरू कुनै पनि धर्मलाई घृणा गर्दैन, हिन्दू धर्मले अरू कुनै पनि धर्मलाई गाली गर्दैन, न कि शैतान भन्छ। र हिन्दू धर्म यस्तो धर्म हो, धार्मिक सहिष्णुताको आधारमा मानव जातिलाई एउटा व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले बस्न सिकाउने, अनुशासित ढङ्गले बाँच्न सिकाउने, अनुशासित ढङ्गले मानव समाजलाई एउटा जीवन पर्यन्त एउटा चाहिँ निर्देशित गर्ने एउटा महान धर्म हो, आस्था हो। त्यसकारण यो आस्थालाई हामीले स्थापित गर्नुपर्छ र यो पहिचानलाई हामीले स्थापित गर्नुपर्छ। फेरि हिन्दू धर्मको आधारमा यहाँ राजनीति गर्नुपर्छ भन्न खोज्या होइन, हिन्दू धर्मको आधारमा राजनीति हुन सक्छ, राजनीति अर्को पाटो हो।
खैर सर, हिन्दुइजमको
यो हाम्रो पहिचान हो।
एउटा डेफिनेसन्स कसरी पनि भनिन्छ भने Hinduism it is not a religion but it is more of culture and art of living भनिन्छ। यो 94% मान्छे जुन नेपालमा आज बस्दछन्, Are they friendly with this Hinduism culture and art of living? हामी त हाम्रो शैली पाश्चात्यकरण हुँदै गएको बिस्तार बिस्तार चाहँदा नचाहँदै जुन हिसाबले विश्वव्यापीकरण भइरहेको छ, ग्लोबलाइजेसन भइरहेको छ, चाहँदा नचाहँदै थाहा पाउँदा नपाउँदै पनि त्यो अर्को धारमा गइरहेको छ विश्व। अब यो पुरातन पुरानो धारलाई समातेर राजनीति गर्दा त्यो डिसिप्लिनमा, त्यो आर्ट अफ लिभिङमा, त्यो पुरानो छुटिसकेका कुरामा मान्छेलाई लिएर आउन सकिएला भन्ने मेरो प्रश्न।
अब हेर्नुहोस् न, सकिन्छ। तपाईँको हेर्नुहोस्, पुराना कुराहरू अब प्रकृतिले दिएका सृष्टिमा आएका कुराहरू सबै पुराना हुन् नि, होइन र? अब के त्यसो भएदेखि हामीले चाहिँ हाम्रा बाजे र हाम्रा बाउहरूले गरेका कामहरू सबै छोडिदिउँ, त्यसलाई मोडर्नाइज गर्ने कुरो आफ्नो ठाउँमा छ, त्यसलाई परिष्कृत गर्ने कुरो आफ्नो ठाउँमा छ। संस्कार र संस्कृति भनेको त पुरानै हुन्छ, अनि क्रिस्चियन संस्कार र संस्कृति पुरानो होइन र? एकाएक 18औं शताब्दीमा आयो र 18औं शताब्दीको अहिले त भर्खर त स्टार्ट नै छ, भर्खर सुरु नै भइरहेछ। यो चाहिँ 18औं शताब्दी र यो तपाईँको सन् 2018को त भर्खर सुरुवात भइरहेछ। त अहिले आयो र, 16मा आयो र, 15मा आयो र, सन् 2000मा आयो र, अन्त धेरै पहिला आयो नि। तर त्योभन्दा पनि पहिला हो हिन्दू संस्कृति। संस्कृति भनेको कुरो, संस्कार भनेको कुरो कहाँ तपाईँको तुरुन्तै आउने कुरा हो र? त्यस कारण चाहिँ यो त पुरानै हो, पुरानै कुराहरूलाई नै व्यवस्थित गरेर पुरानै कुराहरूले दिएका चाहिँ जे जति कुराहरू हामीलाई मानव सभ्यता र मानव समाजलाई दिएका छन् ती कुराहरूलाई नै प्रयोग गर्दै, ती कुराहरूलाई नै परिष्कृत गर्दै हो। त्यहाँभित्र रहेका कुरीतिहरू छन्, त्यहाँभित्र रहेका विकृतिहरू छन् र त्यसको आधारमा, धर्मको आधारमा गरिएका कुरीति र विकृतिहरूलाई चाहिँ अब नयाँ जेनेरेसनले बिस्तार बिस्तार पन्छाउँदै र त्यसका सत्कर्म, सद्गुण र सत्पक्षलाई अङ्गीकार गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो नगइकन सुखै छैन, यो नगइकन सुखै छैन। यदि हामी यसमा गएनौँ भने मलाई लाग्छ तपाईँको यो हिन्दू कल्चरलाई हामीले एक्सेप्ट गरेर हिन्दू पहिचानलाई हाम्रो राष्ट्रको पहिचान हामीले बनाउन सकेनौँ भने यो मुलुकमा अर्को पहिचान चाहने बुद्धिस्टहरू पनि सुरक्षित हुँदैनन्, क्रिस्चियनहरू पनि सुरक्षित हुँदैनन् र मुस्लिमहरू जति छन्, यहाँ त धेरै धर्माधर्मावलम्बीहरूको बसोबास भएको मुलुक हो यो, बहुधार्मिक मुलुक हो यो। तर यो यहाँ कसैको पनि सुरक्षित हुँदैन, कोही पनि सुरक्षित हुँदैन।
सम्भवतः नेपालको इतिहासमा धर्म कहिले पनि प्रगतिको बाधक, समृद्धिको बाधक चाहिँ भएको थिएन। यो संविधानको अगेन्स्टको कुरो गर्दै हुनुहुन्छ, म समर्थन पनि जनाउन सक्दिनँ। र यो यति पुरातन सोचलाई कसरी बढाउनु होला, चुनौती यहाँहरूको छ। राजतन्त्रका मुद्दा पनि चर्चा गर्न बाँकी नै छन्। दर्शकवृन्द, राजतन्त्रको आधारहरू कसरी अब तयार होला त? एकातिर संविधान छ, आज एकातिर चर्चा भइरहेको छ, संविधानभन्दा धेरै टाढा गएर नयाँ प्रयोगको, पुरानो प्रयोगलाई फेरि लिएर आउने कुरो छ। चर्चा जारी नै छ, हामीसँगै रहनुहोला। अहिले भने पालो भएको छ एउटा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट झनक प्याकुरेल, एकीकृत राप्रपा राष्ट्रवादीका नेता। सर, हिन्दू धर्म सम्बन्धी हामीले कुरा गऱ्यौँ, यसको आवश्यकता यहाँले जस्टिफाई गर्नुभयो।
हजुर,
Although this constitution do not recognize यो लजिक। अर्को एउटा कुरो, यो संविधानले यो राष्ट्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनिरहेको छ। फेरि तपाईँहरू अक्रस the line गएर नर्थ पोल साउथ पोल जस्तो राजतन्त्रको कुरो गर्दै हुनुहुन्छ।
अब लवेशी हेर्नुहोस्, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नु मैले अघि नै पनि अलिकति त्यहाँ प्रवेश गरेको थिएँ, भनेको थिएँ।
हजुर,
अब हेर्नुहोस्, यो गणतन्त्र पनि धेरै किसिमका हुन्छन्। हेर्नुहोस्, गणतन्त्र तपाईँको अब चाहिँ जनगणतन्त्र, यो वास्तवमै भन्ने भने कम्युनिस्टहरूले भन्नुपर्ने जनगणतन्त्र हो है, होइन है, होइन।
त्यहाँसम्म पुगेको छैन रे, आन्दोलन एक साइडमा बस्दैछन्।
जनगणतन्त्र त विश्वका धेरै मुलुकहरूमा थियो, त्यो मुलुकहरूमा त्यो जनगणतन्त्र फेल भएर तपाईँको अहिले अर्को चरणमा प्रवेश गरिसकेका छन्।
नेपालमा चाहिँ राजतन्त्र फेल भएर यो अर्को चरणमा आयो।
रसियामा चाहिँ थिएन, होइन। त्यसकारण अब नेपालको सन्दर्भमा यो अहिले जुन किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन एउटा प्रयोगमा आएको छ, यो नयाँ राजनीतिक प्रणाली हो, नयाँ राजनीतिक प्रणाली हो, विशुद्ध नयाँ राजनीतिक प्रणाली हो। यो प्रणालीभित्र राज संस्थाको कुनै गुन्जाइसै रहँदैन भनेर भन्न सकिँदैन। किनभने व्यवस्था गरिदियो भने के फरक पर्यो? आखिर त्यो दस्तावेज न हो, एउटा संविधान भनेको एउटा दस्तावेज हो। गणतन्त्र भन्ने शब्दले राज संस्थालाई छेक्छ? छेक्दैन नि।
किन चाहियो त्यो व्यवस्था?
सुन्नुहोस्, अब किन चाहियो भने, किन अहिले तपाईँले अहिले
राष्ट्रपतिले पूर्व राजाले गर्ने सबै रिचुअल्स कामहरू गर्नु भइरहेछ, खुसी साथ ह्याप्पीली, त्यसमा कसै नेपालीलाई प्रब्लम छैन।
अहिले अब हेर्नुहोस्, अब त्यसमा त सुन्नुहोस्, त्यसमा के छ भनेदेखि तपाईँको अब देशमा अहिले दुईटा राष्ट्रपति भए, हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रयोगपछि दुईटा राष्ट्रपति, तपाईँलाई थाहा छ, म धेरै लामो कुरा गर्न चाहन्न।
अब किन चाहियो?
र अहिले पछिल्लो समय जुन राष्ट्रपतिले, राष्ट्राध्यक्षले निभाउनु पर्ने भूमिका सरकारले पेश गरेको राष्ट्रिय सभाको निर्वाचनको विधेयकलाई कति समय अल्मल्याएर राख्नुभयो, त्यो कसका लागि, कसका हितका लागि?
तर त्यो एक
सुन्नुहोस्, होइन, सुन्नुहोस्। तर के हो भन्दाखेरि यो राष्ट्रपतीय प्रणाली के हुन्छ भने अब भन्दा सुन्दा देख्दा राम्रो, किनभने जनताको छोरो राष्ट्रपति हो नि, हेड अफ the state हो नि, कति मिठो कुरो हेर्नुहोस् त, कति आकर्षक छ, जनताको छोरो हो नि। तर तपाईँको सामान्य गल्लीमा हेर्ने सामान्य किसानको हलो जोत्दै गरेको किसान, सामान्य चाहिँ अब व्यापार गर्दै गरेको मान्छे राष्ट्रपति हो नि त होइन। राष्ट्रपति हुने राजनीतिक रूपमा पारङ्गत भएको व्यक्ति हो। र मुलुकमा अहिले मल्टिपार्टी सिस्टम छ। मल्टिपार्टी सिस्टममा कुनै पनि राजनीतिक व्यक्ति, पारङ्गत भएको व्यक्ति कुनै पनि पार्टीको स्कुलिङभन्दा बाहिरको व्यक्ति हुन सक्दैन। पार्टीको स्कुलिङबाट आएको व्यक्तिले पार्टीको पक्ष पोषणको रूपमा काम गर्छ। त्यसकारण त्यो संस्थामा पार्टीको स्कुलिङबाट आएको व्यक्तिलाई राष्ट्राध्यक्षको जिम्मेवारीमा राष्ट्रपतिमा पदासीन गराउँदा राष्ट्रिय, सुन्नुहोस् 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 होइन, राष्ट्रपति होइन, नेपालको राजनीतिक अवस्थाको कुरा गर्दा राष्ट्रपतिले राष्ट्रिय चरित्र प्रदर्शन गर्न नसक्नु भएको कुरो अहिले भर्खर मैले दृष्टान्त बताइसकेँ।
संसारभरिका देशमा चाहिँ राष्ट्रपति त्यसरी हुन सक्ने, यो देशमा चाहिँ नहुने।
यहाँ उहाँ एउटा पार्टीको स्कुलिङबाट आउनुभएको थियो, त्यही पार्टीको पक्ष पोषणतर्फ लाग्नु।
ठिक छ, ल यो तर्कलाई छोडौँ।
त्यसका सुन्नुहोस् सुन्नुहोस् त्यसकारण यो मुलुकमा राज संस्था भनेको राजतन्त्र भनेका छैनौँ हामीले, राज संस्था भनेका छौँ।
राजतन्त्रमा तपाईँहरूको फेस के त?
राज संस्था चाहियो हामीलाई। हामीलाई त्यहाँभित्रको पात्र पनि को आउँछ एटिसी त्यो थाहा छैन हामीलाई, हामी थाहा होइन।
पूर्व राजा ज्ञानेन्द्र,
ज्ञानेन्द्र आउन सक्छन्, अब अर्को आउन सक्छन्, हृदयेन्द्र आउन सक्छन्, त्यो हामी त अझ भन्छौँ ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले अझ अलिकति सेक्रिफाई गरेर, अब उहाँले हुन त उहाँले सेक्रिफाई गर्दैमा हुने नगर्दैमा नहुने अवस्था त छैन अहिले, तथापि हामी त अझ चाहिँ तपाईँको थर्ड जेनेरेसनमा अब हृदयनलाई चाहिँ राष्ट्राध्यक्षको रूपमा चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने किसिमको मान्यता राख्न चाहन्छौँ।
खैर तपाईँ राप्रपाका पशुपति शमशेर राणा हुन् या लोहनी लेड होस् या अरू जो जो राजतन्त्रवादीहरू छन् नेपालमा, केही अनअर्गनाइज रूपमा जुन भन्दै हुनुहुन्छ कि नेपालमा राजसंस्था बिउताउनुपर्छ भनेर, पूर्व राजा ज्ञानेन्द्र त इन्डियामा गएर बडा बलिया रहेछन्।
यो हामीले
तपाईँहरूका पूर्व राजा भारतकै राजा जतिकै भइदिनु भयो त राज्याभिषेक भइरहेछ।
अब हेर्नुहोस् त्यहाँ के भइरहेछ भने त्यहाँ हो र एउटा कुरो तपाईँले होइन
सर जाला देश अर्कोतिर याद गरिया छैन, आफ्नो सुविधामा जहाँ जहाँ गयो टिका लगाए पूर्व राजा त्यही गर्दैछन्।
एउटा कुरोलाई चाहिँ के बुझ्नुपर्छ भने हामीले अब अहिले भारतमा पूर्व राजा ज्ञानेन्द्रलाई जुन किसिमको सम्मान सद्भाव जुन किसिमको हामीले देखेका छौँ, यो सञ्चार माध्यमबाट हामीले देखेका छौँ, यो तपाईँको यो भारत नेपाल यो रिजन जुन एउटा यो रिजन छ, यो क्षेत्र तपाईँको हिन्दू धर्मावलम्बीहरूको बसोबास भएको यो क्षेत्र हो। त्यसकारण धार्मिक रूपमा उहाँलाई त्यहाँ धेरै ठुलो सम्मान र धार्मिक सङ्घ संस्थाहरूले एज ए स्टेटले भन्दा पनि, स्टेटको गभर्मेन्टले भन्दा पनि धार्मिक सङ्घ संस्थाहरूले, तर फेरि गभर्मेन्ट के छ त भन्दाखेरि त्यहीँका धार्मिक सङ्घ संस्थाहरूमा आबद्ध भएको जनताहरूले नै अनुमोदन गरेर पठाएको हो यो सरकार पनि भन्दाखेरि त्यसको बिचमा अन्योन्याश्रित सम्बन्ध त छँदैछ यद्यपि। त्यसकारण चाहिँ हामीले राज संस्था यो मुलुकको राष्ट्रिय चरित्र बोकेको संस्था हो। हिजो सबै नेपालीले एक्सेप्ट गरिसकेको, एज ए पृथ्वीनारायण शाहले जब यो मुलुक एकीकरण गर्दैखेरिको अवस्था छन्, एक्सेप्ट गरिसकेको अवस्था भएको हुनाले राज संस्थाको सवालमा राजाहरू राज संस्थाको कुनै पनि मेम्बर कुनै पनि पार्टीको सदस्यता भएको छैन। अहिले तपाईँको पछिल्लो समय राजा ज्ञानेन्द्र त कुनै पार्टीको सदस्य बन्न सक्थ्यो होला नि त, कुनै पार्टीको नेता बन्न सक्थ्यो होला नि त, तर बनेको अवस्था त छैन। त्यसकारण त्यो संस्थाले मात्रै राष्ट्रिय चरित्र दिन सक्छ, जसले गर्दा नेपाल र नेपालीको हित गर्छ र हाम्रो भूराजनीतिक अवस्था विशाल चीन, उत्तरको विशाल चीन र दक्षिणको विशाल भारतको बिचमा नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमता
आफैले भनेको कुरा काट्दै हुनुहुन्छ। त्यही भूराजनीतिक अवस्थितिमा एकजना पूर्व राजा भारतमा गएर हिन्दूहरूकै राजा, करिब करिब भारतकै राजा जस्तो गर्दै हुनुहुन्छ। धार्मिक क्यापिटलै काठमाडौँ हुने जतिको चाहिँ धुमधाम देखिन्छ। अब त्यो इन्टरभेन्सन होइन भने इन्टरभेन्सन होइन भन्ठानो, आफ्नो सुविधामा भइरहेको हुनाले राम्रै भयो, राजतन्त्र आउनलाई सहयोग हुन्छ। बेला बेलामा स्टेटमेन्ट दिनुहुन्छ, जनताले चाह्यो भने बस्छु भनेर मिटिङ गर्नुहुन्छ कमल थापासँग।
होइन होइन, सुन्नुहोस्।
कत्रो कन्ट्राडिक्सन हेर्नुहोस् त।
अब यो कस्तो हुन्छ भने यो चाहिँ फटा नै लुचो नै भए पनि छोरो छोरै हुन्छ। हेर्नुहोस्, किनभने लुचो हुन्छ, फटा हुन्छ, तर पनि बाबु यसो नगर उसो नगर भनेर सम्झाइ बुझाइ गरेर फेरि त्यसकै सम्पर्क र त्यसकै नियन्त्रणमा र उसकै सम्पर्कमा जानुपर्ने आवश्यकता हुन्छ, बुझ्नुहोस् यसरी। र अब अहिले जुन किसिमको हाम्रो चाहिँ नेपालका राजाले भारतमा जुन किसिमको सम्मान पाएको छ त्यो हाम्रो लागि वास्तवमा स्वागतयोग्य कुरा हो। किनभने हामीले राज संस्थालाई तपाईँको एज ए ज्ञानेन्द्र शाहले पाउनेको कुरो अर्को कुरो हो।
दिल्ली सम्झौता तपाईँहरूलाई, दिल्ली सम्झौता जस्ता घटनाहरू, 12 बुँदेहरू तपाईँहरूलाई नमन पर्ने। चाक्सीबारीमा 46 सालमा भएको मिटिङ तपाईँहरूले अराष्ट्रिय तत्त्व भन्ने।
अब
अहिले उडिसाको चाहिँ आफ्नो रमाइलो होइन त, आनन्द।
सुन्नुहोस् न तपाईँको ल चाक्सीबारीमा भएको मिटिङ अब चाहिँ प्रजातन्त्रको चाहिँ पुनर्स्थापनापछि
सीताराम केचुरीको रिपोर्टर्स क्लबमा यस देशमा 6 महिनामा गणतन्त्र आएगा भने त्यो चाहिँ तपाईँहरूको लागि।
बहुदलीय व्यवस्थापछि सीताराम येचुरी त हाम्रो नेपालको त चिफ गेस्टै हुनुभयो नि, गणतन्त्रको त चिफ गेस्टै हो
अब अहिले ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र भारतकै चिफ गेस्ट भइदिनु भयो, त्यो चाहिँ राम्रो भयो।
होइन। अब यो हाम्रो मुलुक होइन, यो वास्तवमा ठिक छ।
फेरि
यो किन भन्दाखेरि तपाईँलाई यो किनभने सुन्नुहोस् न, किनभने तपाईँलाई म एउटा फेरि ठिक छ, केही फरक पर्दैन।
सम्हाल्न सकिएला, अर्को साइडमा चिन छ, हेरिरह होला नि।
त्यो के भन्दाखेरि हाम्रो राष्ट्रिय आवश्यकताको लागि हामीले हाम्रो माटोप्रति फर्केर हेर्ने हो। चिनले के भन्छ, भारतले के भन्छ, अर्को मुलुकले के भन्छ, पश्चिमाहरूले के भन्छन् भन्ने हिसाबले हामीले शासन व्यवस्था चलाउन थाल्यौँ भन्दाखेरि अहिले त्यसैको कारणले हो नेपाल आज यो अवस्था, यो दुर्गतिको अवस्थामा पुगेको र यसले कुनै एउटा गति लिन सक्ने अवस्था छैन। एउटा गन्जागोल अब अहिले तपाईँको संविधान त कस्तो छ भन्दाखेरि, हुन त म अब अलिक बाहिर गएँ होला, संविधान कस्तो भने माकुराको जालो जस्तो छ संविधान, कुरो बुझ्नु भएन? मैले त माकुराको जालोको संज्ञा दिएको छु।
कार्यक्रम एकदमै अन्तमा आउनाले स्ट्रेट तपाईँले आज गर्नुभएका दुइटै तर्क यो संविधानको एकदमै एक्सट्रिम अपोजिटमा छ।
सुन्नुहोस्,
यो 5 वर्षभित्रमा कुनै दुर्घटना देखिरहनु भएको छ संविधानसँग सम्बन्धित?
होइन, यो संविधानको टोटल्ली स्ट्रिम तपाईँको बाहिर भन्न खोजेको पनि मैले होइन, त यो एउटा नयाँ मोडालिटी हो र यसभित्र जे जस्ता किसिमका व्यवस्थाहरू गरिएका छन् यी व्यवस्थाले नेपाल र नेपालीको समृद्धि र उन्नति हुन सक्दैन,
यो संविधानको दीर्घकालीन एक्जिस्टेन्समा तपाईँहरूको विश्वास कति छ?
हो। र यो संविधानभित्र संशोधन गर्नुपर्ने, यो संविधानलाई परिष्कृत गर्नुपर्ने दुईटा कारणहरू छन्।
त्यो संशोधनबाट हिन्दू मुद्दा र राजतन्त्रको मुद्दा छिराउने
र होइन, राजतन्त्र नभन्नुहोस् फेरि, राज संस्था र तन्त्र र संस्थामा फरक छ।
राज संस्था
हेर्नुहोस्, राज संस्थाको पुनर्स्थापना, राज संस्थालाई हेड अफ the स्टेटको भूमिका, राष्ट्राध्यक्षको भूमिका राज संस्थालाई राख्नुपर्छ, त्यसले मात्रै राष्ट्रिय चरित्र प्रदान गर्न सक्छ। हिमालको शेर्पा र तराईको चाहिँ उसलाई तपाईँको त्यसले दिन सक्छ।
भनेपछि तपाईँहरूको हिसाबले भन्ने हो भने नेपालको संविधानलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज संस्था सहितको हिन्दू धेरै बस्ने हिन्दू राष्ट्र भनेर घोषणा गर्नु पर्यो।
नम्बर एक, नम्बर होइन, गणतान्त्रिक जे जे तान्त्रिक मैले अघि नै भनिसकेँ, गणतन्त्र धेरै किसिमको हुन्छ, जनगणतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब त्यो मोडालिटी it is धेरै मोडल हुनसक्छ। पोलिटिकल मोडल संसारको मुलुक सबै मुलुकहरूमा एउटै मोडालिटी छ र छैन नि, पृथक पृथक छ, धेरै ठाउँमा छ।
सर, अन्तिम प्रश्न, यो 5 वर्ष आफू तपाईँको पार्टीलाई र आफूहरूलाई इङ्गेज कसरी गर्नुहुन्छ?
त्यो होइन, हामी त यी मुद्दाहरू जनसमक्ष पुर्याउँछौँ। हामीले हिजो पुर्याउनु भ्याएनौँ, भ्याएका पनि छैनौँ। हामी यसलाई इन्ट्याक्ट गर्दै जान्छौँ। जुन कुरोले तपाईँको नेपाली जनताको मनमस्तिष्कलाई छुन्छ, नेपाली जनताको आवाज उठाइरहेका छौँ। आज मुलुक तपाईँको अत्यन्त दयनीय अवस्था पुगेको छ। एउटा तपाईँको जनता बेचेर खाने देश भइरहेको छ। तपाईँको अहिले जनता बेचिरहेका छन्, जनता बेचेर तपाईँको काहीँ तपाईँको महिला बेचिरहेका छन्, तपाईँको काहीँ तपाईँको अब पुरुष बेचिरहेका छन्। तपाईँको हुन त तपाईँ भन्नु होला यसलाई फेरि श्रम बिक्री गर्न नपाउने, यो त संसारको ट्रेन्ड हो भन्नु होला। श्रम पनि त तपाईँको यदि टेक्नोलोजी यहाँ भइदिएको भए त्यो टेक्नोलोजी यहीँ प्रयोग गरेर त्यो श्रम हामीले श्रम त त्यो श्रम यहीँ खपत गरेर अनि त्यो श्रमबाट चाहिँ नयाँ चिज चाहिँ तपाईँको उत्पादन गरेर बाहिरी विश्वलाई बिक्री गर्न सक्थ्यौँ।
आशा गरौँ सर यो 5 वर्षमा यहाँहरू आफ्नो मुद्दालाई कमसेकम स्थापित गर्न सक्नुहोला, आफ्नो ऊर्जाहरू पाउनुहोला।
हेर्नुहोस् अब त्यो छ। र त्यसकारण अब
कार्यक्रममा आएर समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
होइन, ल मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यम अरनिको टेलिभिजन मार्फत मेरा आफ्ना केही कुराहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।